नमस्कार, गुड मर्निङ अनि सुप्रभात। आज फागुन 7 गते सोमबार। समीर, Good morning.
र February. Good morning.
आज अनि त्यसपछि फेब्रुअरी कति समीर?
आज 18 होइन, आज 18 जस्तो लाग्यो February.
फेब्रुअरी 18 February होइन। यहाँहरूलाई धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रम गुड मर्निङ नेपालमा। Samir, welcome, good morning,
Good morning Ashish, good morning to our दर्शकहरू, तपाईँहरूलाई नमस्कार, शुभ प्रभात। आशिष, आज त विशेष डे, आज विशेष दिवस होइन। आज हाम्रो अहिले भन्ने सुरुवात पनि भनिदिइहालौँ, कान्तिपुर पब्लिकेसनलाई धेरै धेरै बधाई। आज हाम्रो 19 फेब्रुअरीमा आज अनि अङ्ग्रेजीमा भन्दा पनि नेपालीमा फागुन 7 गते कान्तिपुर पब्लिकेसनको आज 25औँ वार्षिकोत्सव। तिमीलाई पनि बधाई, हामीलाई पनि बधाई।
बधाई छ। अनि त्यसपछि आज हाम्रो फागुन 7 गते प्रजातन्त्र दिवस पनि हो है, 66th प्रजातन्त्र दिवस।
हो त नि, हो त नि, हो त नि।
र यसै दिनमा पारेर हाम्रो कान्तिपुर राष्ट्रिय दैनिक र काठमाडौँ पोस्ट, काठमाडौँ पब्लिकेसनको दुईटा फ्ल्यागसिप न्युज पेपर्सहरू आज चाहिँ सुरुवात भएको थियो। र रमाइलो पनि के भने समीर, हामीले कुरा गर्दै थियौँ, कस्तो रहेछ त, हामीले बिर्सिसकेका थियौँ कान्तिपुर र काठमाडौँ पोस्टको पुरानो इस्यु भन्दाखेरि आज दुइटै चाहिँ यो पुरानो उहाँहरूले इस्यु राख्नु भएको छ।
पुरानो पुरानो भर्जन आज।
र यो त्यो पहिलो पाइला भनेर 25 वर्ष अगाडिको होइन त।
राइट,
सो यो आफैमा एउटा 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 इतिहास छ जुन चाहिँ हामीले आज सबैजना, यहाँ हामीले मात्र होइन, यहाँहरू सबैजनाले चाहिँ आफ्नो आफ्नो यो घरमा यो एउटा पाउनु भएको छ र स्पेसल इस्यु पनि छ। र एकदम मेरो विचारमा उहाँहरूले जुन दिन सुरुवात गर्नुभयो, भनौँ न फागुन 7 गते छानेर, त्यो एकदम मेरो विचारमा एकदम मिलेको सुरुवात होइन त, पर्फेक्ट। I थिङ्क त्यो एकदम एप्ट डे थियो।
एकदमै एकदमै। आशिष, एउटा कुरा हामी करेक्सन गरिहाल्यौँ। आज फागुन 7 फेब्रुअरी 18 नै हो, आज 18 हो, 19 आज मैले हो कि 19 हो फर्कै, म डबल चेक गर्न खोज्छु।
19 18 हो, 18 होइन, यो तिमीले
ए सरी, म यसमा हेरेको छु। हो ल, दर्शकलाई क्लियर गरिदिइहाल्यो, अब तपाईँले हेर्नै पर्ने भयो।
एक दिनको पछाडि अगाडि पछाडि भयो,
जुन दिन सुरु भएको रहेछ, जस्तो काठमाडौँ पोस्ट जुन दिन सुरु भएको रहेछ त्यो दिन फेब्रुअरी 18 रहेछ।
25 वर्ष अगाडि,
25 वर्ष अगाडि आजको दिन फेब्रुअरी 18 रहेछ, आज 19मा छौँ हामीहरू। ल अब करेक्सन भयो, we are corrected each अदरलाई।
19 वर्ष। okay, त्यही त, म पनि यहाँ डेट हेरेँ, म 18 9 त्यही गर्नु, तर मलाई थाहा थियो।
म पनि हेरेको थिएँ कि। अनि सो एउटा कुरा, अब यो त कान्तिपुरको अब के अरे एउटा सेलिब्रेसन पनि हो।
तर समीर भन।
अर्को तिमीले भने जस्तै नेपालको हाम्रो एउटा डेमोक्रेसी डे भनेर हामी सेलिब्रेट गर्छौँ, त्यो आफैमा एउटा ठुलो उत्साहजनक कुराहरू हुन्। तर कहिले कहिले अब अहिले एउटा कुरा के विशेष कुरा पनि आएको छ भन्दाखेरि, अब यो बिदाको दिन पनि पऱ्यो, बिदा पनि गरेर, बिदा पनि गभर्मेन्टले जहिले पनि डिक्लेयर गर्छ, घोषणा गर्छ। लोकतन्त्र दिवस, गणतन्त्र दिवस होइन, अब यो प्रजातन्त्र दिवस, यी सबै तिनवटा चाहिन्छ कि चाहिँदैन र तिनवटालाई गाभेर एउटै राम्रो राष्ट्रिय दिवस किन खडा नगर्ने भन्ने एउटा छलफलको विषय चाहिँ बन्न लागेको छ।
प्रजातन्त्र दिवस।
त्यो चाहिँ सायद हामीलाई पनि इन्ट्रेस्टै होला कुनै दिन यसको बारेमा छलफल गर्नलाई।
हो, I think हो, तर तिमीले भने जस्तै के छ भने हरेक यो दिनहरूको एक किसिमको महत्त्व छ र स्पेसली यो हाम्रो फागुन 2007 सालको मेरो विचारमा हामीले पनि कुरा गरिसकेका थियौँ 1951मा, जब एउटा यो दिनको महत्त्व के भने यसले चाहिँ हाम्रो फर्स्ट इलेक्सन र यो पछि हामीले एउटा फर्स्ट इलेक्टेड प्राइम मिनिस्टर पायौँ होइन, त्यसले गर्दाखेरि यसको महत्त्व हो।
आज पनि
तर तिमीले भने जस्तै के भने पछि नेपालको इतिहासमा हामी अगाडि बढ्दै आउँदाखेरि यस्ता दिनहरू अरू आए जुन चाहिँ माइलस्टोनहरू भनौँ न होइन, कोसे ढुङ्गाहरू। सो अब आएर चाहिँ मेरो विचारमा हाम्रो यसलाई सान्दर्भिकता मिलाउनलाई, सबै कुरालाई मिलाउनलाई चाहिँ एकचोटि रिभिजिट गर्नु चाहिँ जरुरी जस्तो लाग्छ होइन।
त्यही त, जस्तो मैले यसमा किन जोडेँ भन्दाखेरि अब विद्यार्थीहरूले बिदा पाउँछन्, हाम्रो अब सरकारी कार्यालय तथा निजी कार्यालयहरूमा पनि बिदा छ आज। त्यसै गरी लोकतन्त्रमा पनि हुन्छ, गणतन्त्रमा पनि हुन्छ। अब यसले सान्दर्भिकता घट्न थाल्यो कि भन्ने हाम्रो एउटा मलाई खालि एउटा सोच मात्रै हो कि मान्छे बिदाको लागि मात्र बिदा बस्दिने हो कि, यसको महत्त्व के हो त?
यसको महत्त्व के त?
प्रजातन्त्र भनेर कसैले बुझ्दै नबुझ्लान् कि बच्चाहरूले, त्यो बुझाउने कसले र कहिले होइन?
हो हो
खालि बिदा मात्र बनाउने हो भने त के रमाइलो भयो र? यसको कि महत्त्व बुझाएर बिदा दिनु पर्यो कि बरु तिनवटालाई गाभेर चारवटालाई गाभेर एउटा महत्त्वपूर्ण दिन बनाएर व्यापक रूपमा होइन एउटा चर्चा परिचर्चा होस्, हामी त्यसको गर्व लिएर एकदम हामी गर्वसहित एकदम भन्न सकौँ न हाम्रो देशको एउटा महत्त्वपूर्ण चाड हो भनेर, त्यो चाडको रूपमा हेर्न पाउनु पर्यो भन्ने मेरो विचार हो।
हो, एकदम म पनि यसमा तिम्रो पूर्ण समर्थनमा छु। किनभने तिमीले एउटा अर्को एकदम सही कुरा के भन्यो भने आजको जस्तो भनौँ 70 80देखि यतापट्टि जन्मिनु भएकोहरूलाई 1980sदेखि यतापट्टि यो प्रजातन्त्र दिवसको त्यति उहाँहरूलाई सान्दर्भिकता छैन कि, किनभने अब हामी त अलिकति भए पनि त्यसको रेसिड्युमा हामी जन्मेको जेनेरेसन हो होइन, र हामीलाई थाहा छ कि त्यति बेलाको परिस्थिति कस्तो थियो र अलिकति ए यो यस्तो गर्नु हुँदैन रे, यो कुरा बोल्न हुँदैन रे भन्ने किसिमको समाजमा हामी पनि केही छिन त्यसमा बस्यौँ।
छौ नि, छौ नि।
तर 80s 90sको अहिलेको पछिबाट आएका ऊहरू 40 सालदेखि यतापट्टि जन्मिएकाहरू अहिलेको 20-25 वर्षका युवाहरूलाई त त्यति बेलाको त्यो किसिमको फिलिङ उहाँहरूलाई थाहा नै छैन होइन, कि के हुँदो रहेछ त यो, यसले हामीले के पायौँ होइन, ए यो दिनको महत्त्व के हो भन्ने कुरा र प्रजातन्त्रको महत्त्व होइन।
राइट राइट, त्यही त, त्यही त, हो त नि,
अहिलेलाई भनौँ न कसैलाई पनि केही कुरा बोल्नलाई, केही कुरा लेख्नलाई, केही कुरा गर्नलाई चाहिँ र खासै त दमन अहिले भनौँ न केही किसिमको कसैलाई कन्ट्रोल त्यो त केही पनि छैन नि, तर त्यति बेला त्यो थियो र त्यति बेला जुन मान्छेहरूले आफ्नो ज्यान दिएर दुःख पाएर त्यो सिचुएसनमा देशलाई लिएर आए त्यसको एउटा किसिमको रेकग्निसन त सही हो, तर तिमीले भने जस्तै त्यसलाई अलिकति सिस्टमेटाइज कसरी गर्ने भन्ने कुरा।
एकदम त्यो छैन। र आशा एउटा कुरा नबिर्सु, आज यस्तो रमाइलो दिनमा मौसम पनि त केही हिसाबले होला, हामी त आज क्यारिड अवे हुने स्वाभाविकै हो। आज हाम्रो लागि त ठुलो दिन हो होइन, विभिन्न पाटाबाट आज अब रजत यात्रा भनेर स्पेसल त्यो छ पनि कान्तिपुरको।
हो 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 हो
तर मौसमबारे छोटो भनिदिइहालौँ होइन, आज मौसम आजको दिन अनुसारकै छ, आज रमाइलो मौसम छ, आज हाम्रो के अरे घाम लाग्ने देखिया छ, आज तापक्रम बिहान झन्डै 10 डिग्री सेल्सियस थियो अहिले भर्खरै, अब आज दिन त्यही 20-21 डिग्रीसम्म पुग्छ।
हो हो हो।
यस आज हामी त्यसलाई मनाउँ, जसै सक्छ मनाउँ, रमाइलो दिन हो र त्यो जस देशभरि नै समग्रमा देशभरि जरुर।
आज बिदाको दिनमा रमाइलो वेदर भयो।
अनि के
अनि अब मेरो विचारमा हामी आफ्नो रेगुलर सेगमेन्टमा पनि जाउँ आजको।
गइहालौँ
Let's see what's in store for today होइन
गइहालौँ।
समीर?
अब यता यी त भए अब आजका रमाइलो रमाइला कार्यक्रमहरू, अब कार्यक्रम त हेर्नै हुन्छ तपाईँहरूले, तर आज हामीहरू फेरि तपाईँहरूलाई आजको दिनमा फिर्ता ल्याउँ। अब यहाँ कान्तिपुरकै कुरा गरौँ। आशिष, जस्तो आज हाम्रो सेलिब्रेसनकै क्रममा कान्तिपुर आइकनको सायद विनरहरू आज घोषणा हुने भन्ने कुरा छ जस्तो लाग्छ मलाई, हो कि अब यो फ्राइडे गर्छन् तर बुझ्नुपर्ने छ,
हो हजुर हो हो, तर जे पनि आजको दिनमा हाम्रो माइलस्टोन थियो, आज डेफिनेटली त्यसको पनि चर्चा हुन्छ। हामीले पनि एक हिसाबले यसको बारेमा के हो कसो हो भन्ने गरेछौँ र हामीलाई रमाइलो के भने डेफिनेटली होपफुली हाम्रो कार्यक्रममा पनि जुन चाहिँ यो भनौँ न कान्तिपुर आइकनका हाम्रा विजेताहरू हुन्छ उहाँहरूलाई चाहिँ हामी बसेर सायद गफ गर्न पाउँछौँ कि हाम्रो कार्यक्रममा होइन।
पाउनै पर्यो नि होइन, उहाँले गरेको, उहाँले दिएको then सम्बन्धी त उहाँले जित्नु हुँदैछ यो अवार्ड होइन।
हो हो हो।
सो हामीहरू उहाँहरूसँग कुरा गर्ने एउटा हामीहरू उत्सुकता छ हामीलाई, त्यो हुन्छ पनि
र अर्को कुरा अब त मेरो विचारमा हामीले सोसियल मिडियामा त सेयर गरिसक्यौँ। मेरो विचारमा आजको हाम्रो विशेष अतिथिहरूको पनि अलिकति केही कुरा राखिदिने कि समीर?
एकदमै राखौँ। आशिष, आज काठमाडौँ पोस्ट र कान्तिपुरको मुख्य एडिटर, चिफ एडिटर आउँदै हुनुहुन्छ आज हामीमा।
चिफ एडिटर्सहरू दुवैजना होइन त, सुधीर शर्माज्यू र हाम्रो अखिलेश उपाध्याय, दुवैजनालाई हामीले चाहिँ विशेष आग्रह गरेर उहाँहरूलाई बोलाएको छौँ र हाम्रो लागि पनि यो कार्यक्रमको लागि पनि एउटा माइलस्टोनै हुन्छ कि यो बेलामा 25 वर्ष भनेको त अब आजैको दिन हुन्छ होइन, 25 वर्षको बेलामा दुईजना कान्तिपुरको र काठमाडौँ पोस्टको र आजको सन्दर्भमा भन्दाखेरि नेपाली पत्रकारिताको एकदम जल्दो बल्दो प्रतीकका रूपमा दुईजना होइन, र हाम्रो अखिलेशजी र सुधीरजी हामीलाई त एकदमै I think म त सुपर एक्साइटेड।
एकदम एकदमै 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 होइन, गजब नि। म पनि एक्साइटेड। अब सुन्नु न, आजकै काठमाडौँ पोस्ट र कान्तिपुर हेर्ने हो भने उहाँहरूको विशेष एडिटोरियल छ, त्यो पढ्न लागेको छ।
हो
हामीले त अलिकति भर्खरै पढ्यो पनि। आजको एडिटोरियलले चाहिँ यो इतिहासलाई पनि कोट्याउँछ, कान्तिपुरको इतिहास पनि कोट्याउँछ। र अहिले उहाँहरू जब आउनुहुन्छ, म र आशिष अहिले 8 बजीदेखि उहाँहरू दुवैजनासँग सँगै उहाँहरू यहीँ हुनुहुन्छ, हामीसँग केही छलफल गर्छौँ। सायद निकै अब दर्शकलाई मन पर्ला, हामीलाई त मन नपर्ने कुरै भएन होइन।
कुरै भएन होइन। मेरो विचारमा त्यो अब अहिले पनि दर्शकहरूले थाहा पाएपछि पनि उहाँहरूलाई मेरो विचारमा भइहाल्छ कि यो कौतूहलता कि के कुरा हुन्छ त यसमा, र दुईजना उहाँहरू यतिको आफ्नो योगदान दिएको पत्रकारिताको क्षेत्रमा र कान्तिपुरसँग लामो समयसम्म दुवैजना हुनुहुन्छ।
हो,
सुधीरजीको त 10 वर्षभन्दा बढी भयो, अखिलेशजी त मेरो विचारमा त्योभन्दा पहिलेदेखि उहाँ त अगाडिदेखि नै हुनुहुन्छ र मेरो विचारमा छोटो समय भए पनि हामी एकदमै रमाइलो कुराकानी उहाँहरूसँग गर्नेछौँ।
अगाडि
र यो आज फागुन 7 गते देशको लागि र स्पेसली फेरि हामी कान्तिपुर मिडिया ग्रुपसँग जोडिएका सबै हाम्रो फ्यामिलीको लागि त it's 25th anniversary, हाम्रो 25 वर्षको विशेष हाम्रो आज कार्यक्रमहरू छ र हामी पनि विशेष रूपमा खुसी छौँ, होइन त?
absolutely होइन, हो नि। जस्तो हामी 25 वर्ष भनेको लामो समय हो। 25 वर्ष अगाडि जन्मेको एक बच्चा आज युवा भएर देशको लागि केही then दिन थालिसकेका छन्, होइन, युवा युवती जे भने पनि। र तिमीले थिङ्क गर, तिमीले विचार गर, 25 वर्ष अगाडि तिमी कहाँ थियौ, म कहाँ थिएँ, होइन? हामी पनि आफ्नो बल्ल बल्ल अब हुर्किँदै थियौँ भनौँ न, हामी टिनेजर टाइपकै थियौँ, होइन, अथवा लेस। तर त्यो कति लामो समय हो कि त्यो कति हाम्रो देशमा कति घटना भयो, हामी कति इतिहासको पाना पल्टाउने हो भने 25 वर्षदेखि यतासम्म हामी कहाँबाट कहाँ आइपुग्यौँ कि। यो कुरा कहिले कहिले यसो सोच्न मन लाग्छ कि हामीहरू मतलब समय, टाइम is mighty भन्छ कि, समय पावरफुल, समय शक्तिवान छ भन्छ। उदाहरण सायद अब यो आजको एडिटोरियल पढ्यो भने थाहा होला, अब उहाँहरू छलफल पनि थाहा होला, होइन, देशकै इतिहासहरू
त्यही त, मैले त यो मैले भनौँ न पुरानो जुन कभर पेज यो हेरेर चाहिँ मलाई यसो लाग्यो कि ए भनौँ न त्यति बेला चाहिँ पत्र पत्रिका चाहिँ हामीले त्यति याद नदिने रहेछौँ, होइन?
हो।
मलाई चाहिँ यो याद छैन, तर तैपनि यसले एक किसिमको आफ्नो बेलाको तिमीलाई एउटा रेमिनेसेन्स पनि गरायो केही है, न्युजहरू यसो अनि त्यसमा पढ्दाखेरि होइन।
गराएँ नि, गराएँ, म यहाँ पढ्दै थिएँ। अब त्यसबारे फेरि छलफल गरौँला फेरि, यहाँ त अहिले न्युजको
अब तर नेपाली न्युजको समय भएको छ होइन त, नेपाली न्युजमा हामी जाउँ र न्युजपछि हामी फेरि छ।
बेला भइसकेको छ। हुन्छ, आज को हुनुहुन्छ नेपाली समाचार, को हुनुहुन्छ आज?
नेपाली समाचारमा आज हुनुहुन्छ श्रद्धा र
शारदा र शारदा होइन, शारदा भनौँ कि शारदा, सरी श्रद्धा, श्रद्धालाई जिस्काउनु रमाइलो हुन्छ, तर we won't do it any more. Shraddha र विनय,
विनय। ल समाचारपछि फेरि हामी आउँछौँ एकदमै रमाइलो गफको साथ, हेर्दै गर्नुहोला।
श्रद्धा। अनि Ashish, back to the program again, are you ready?
yeah एकदम एकदम फुल ब्रिङ it on भन्नु पऱ्यो होइन समीर? टाइम वेस्ट नगरौँ Samir, we have two amazing guest होइन, सुरु गरिदिइहाल्यो प्लिज, एकदम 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 भन।
सुरु इन्ट्रोडक्सनबाट सुरु गरिदिइहालौँ होइन त? तिमी कति एक्साइटेड छौ? म पनि एकदम एक्साइटेड। दर्शकवृन्द, यहाँलाई welcome again, welcome back to the program. आज फागुन 7 विशेष दिन छ र त्यो विशेष दिनको बारेमा कुरा गर्नलाई हाम्रो सामु हुनुहुन्छ विशेष अतिथि। दुवैजनालाई म सँगसँगै इन्ट्रोड्युस गर्छु। सुधीरजी, कान्तिपुर पब्लिकेसन चिफ एडिटर, हाम्रो Akhilesh उपाध्यायजी, हाम्रो काठमाडौँ पोस्ट चिफ एडिटर।
Thank you.
मैले गलत इन्ट्रोडक्सन त दिइनँ होला।
ठिक
एकदम ठिक छ।
स्वागत छ तपाईँहरूलाई once again.
छ, एकदम ठिक छ। Thank you, thank you, thank you.
Welcome to our show, welcome to our show. अनि अखिलेशजी, पहिले कुरा त मेरो अगाडि ठ्याक्कै पनि भयो होइन, यो हेरी ठ्याक्कै हाम्रो 25 वर्ष अगाडिको यो जुन हाम्रो cover page, it brings lot of nostalgia. के छ तपाईँलाई यसको के याद आउँछ यहाँलाई? पहिले यहाँबाट सुरु गर्छु।
धन्यवाद। आज सबभन्दा पहिले त अब 25 वर्षको उपलक्ष्यमा 25 वर्ष कम्प्लिट गरेको हाम्रो सिल्भर जुब्ली एनिभर्सरीमा कान्तिपुर मिडिया ग्रुपको सबैलाई बधाई र शुभकामना, अनि सुधीरलाई पनि, फेलो एडिटर कान्तिपुर। 25 वर्ष अगाडि यो तपाईँले अगाडि काठमाडौँ पोस्ट देखिरहनु भएको छ, कान्तिपुर पनि छ होइन अगाडि फ्रन्ट पेजको। 25 वर्ष अगाडि चाहिँ काठमाडौँ पोस्ट हामी थापाथलीमै थियौँ है, कान्तिपुर काठमाडौँ पोस्ट। अब यो एक सर्कल कम्प्लिट भएको छ, हामीले त्यहीँबाट स्टार्ट गरेर त्यहीँ नै फर्केका छौँ फेरि। अफकोर्स बिल्डिङ भिन्न भिन्नै हो होइन। सानो सेटअप थियो। अब काठमाडौँ पोस्टमा करिबन 20-25 जना, कान्तिपुरमा पनि त्यस्तै 20-25 जनाको थियो। योगेश उपाध्याय हुनुहुन्थ्यो जोइन्ट एडिटर, दुइटैको हुनुहुन्थ्यो।
हजुर,
र हामी दुई तल्ले घरमा थियौँ, 4वटा जति कोठा थियो। एउटा डाइनिङ टेबलको वरिपरि बसेर न्युज रुम सकिन्थ्यो। अनि ओपेड पेज भनेको एउटा सानो टेबल थियो, त्यही ओपेड पेज हेर्ने साथीहरू त्यहीँ बस्नुहुन्थ्यो। प्रुफ हुन्थ्यो त्यति बेला, अहिले प्रुफ छैन, मोरलेस सबै नै अटोमेटेड छ। र सबभन्दा ठुलो कुरो चाहिँ के भने यो प्रेसको प्रोसेस यति धेरै टाइम कन्ज्युमिङ र लेबर इन्टेन्सिभ हुन्थ्यो। हामी 7 बजे, 8 बजे, 9 बजे, 10 बजे काम सक्दाखेरि पनि रातभरि नै त्यो प्रोसेस चल्थ्यो। जुन प्रोसेस अहिले आधा एक घन्टामा जुन सकिन्छ, त्यो चाहिँ सबभन्दा अचम्मको थियो।
बापरे,
र त्यति बेला हामी सबै नै म चाहिँ अलिकति एसएलसी सकेपछि अलिकति एसएलसी अगाडि पनि सर्ट एन्ड टाइपिङ चलाउने भएकोले म चाहिँ टाइप गर्थेँ। धेरै जसो न्युजहरू हाम्रो हस्तलेखनै हुन्थ्यो, हातले लेख्ने न्युज हुन्थ्यो, अनि त्यसलाई फेरि टाइप गर्नु पर्थ्यो, अनि त्यो फेरि लेआउटमा जानु पर्थ्यो, एकदमै छुट्टै प्रोसेस।
सुनिलजीको के छ तपाईँको सब मेमोरी के छ तपाईँको चाहिँ जब जोइन गर्नु?
म अलिकति पछिल्लो चरणमा जोइन गरेको, म जोइन गरेर त 14-15 वर्ष भयो, तर म सुरुमा नेपाल म्यागजिनमा थिएँ, पछि त्यहीँ सम्पादक हुँदाहुँदै कान्तिपुरको सम्पादक सिफ्ट भयो। हामी वास्तवमा सँगै नै 2008मा 10 वर्ष अगाडि, 10 वर्ष भयो हामी कान्तिपुर र काठमाडौँ पोस्टमा सम्पादक भएको एकै दिन।
हजुर
वास्तवमा आज सबभन्दा महत्त्वपूर्ण के भने उहाँले भने जस्तो 25 वर्ष एउटा निजी क्षेत्रको मिडियाले, यो ब्रोडसिट मिडियाले 25 वर्ष आफैमा एउटा नेपालको सन्दर्भमा चाहिँ रेकर्डै भन्दा हुन्छ होइन, त्यो खालको छ। र यो अवस्थामा यो आजको दिनमा चाहिँ हामीले वास्तवमा हाम्रो धरातल के हो, हामी कहाँबाट सुरु भएको थियौँ भन्ने चाहिँ यो पहिलो अङ्कलाई हामीले पहिलो पृष्ठमै छापेका छौँ। यो हाम्रो कान्तिपुरको पहिलो पृष्ठ। सँगसँगै हाम्रो जति यो बिचमा जति मभन्दा अगाडि 3 जना सम्पादक हुनुहुन्थ्यो कान्तिपुरमा, उहाँहरू लगायत काठमाडौँ पोस्टको पूर्व सम्पादक, वर्तमान सम्पादक अनि सिनियर कलिगहरू पहिलेको सबैको मेमोयर सम्झना चाहिँ हामीले आजको सप्लिमेन्ट 52 पेजको एउटा स्पेसल सप्लिमेन्ट छ। म सबैलाई अनुरोध गर्न चाहन्छु यो एकपल्ट भ्याएसम्म हेरिदिनु होला।
स्क्रिनमा पनि हालिरहेको छु है भाइ, स्क्रिनमा पनि आइरहेको छ, तपाईँले बोल्दा बोल्दा स्क्रिनमा पनि आइरहेको छ।
ल thank you, thank you. त्यसले गर्दाखेरि हामी के हो भने वास्तवमा यो 25 वर्षमा नेपालमा जे जति उथलपुथलहरू भयो, जसरी नेपाल गुज्रियो, किनभने धेरै हाम्रो जेनेरेसनले मलाई लाग्छ धेरै चेन्जहरू देख्यो, त्यो सबै चेन्जको एउटा साक्षीको रूपमा चाहिँ हाम्रो मिडिया कान्तिपुर काठमाडौँ पोस्ट आएको छ र यसमै आफूलाई हुर्काउँदै बढाउँदै आएको छ। त्यसले गर्दाखेरि यति धेरै कुराहरू छन् कि सबै कुरा त हामी समेट्न सक्दैनौँ सप्लिमेन्टमा, तर सकेसम्म धेरै कुराहरू हामीले हाल्न खोजेका छौँ।
ठिक हो।
त्यही त, यो हामीले पनि बिहान पढ्दै जाँदाखेरि त एउटा कलेक्टर्स एडिसन नै जस्तो लाग्यो हामीलाई। र हामीले फेरि यो ठ्याक्क 25th anniversary कुरा गर्दाखेरि तपाईँहरू गर्दाखेरि यो फ्रन्ट पेजको पनि हामीले कुरा गरेका थियौँ। अनि यस्तो कुनै अब तपाईँहरू त यत्रो वर्षदेखि इन्भल्भ हुनुहुन्छ, कुनै यस्तो मोमेन्ट छ जुन चाहिँ तपाईँलाई लाग्यो कि यो कान्तिपुर पोस्ट अथवा पब्लिकेसनमा भएर चाहिँ एउटा त्यो रिडिफाइनिङ मोमेन्ट तपाईँहरूको पर्सनली कस्तो के थियो होला, मतलब यो टाइम लाइनमा भनौँ न, यो 25 इयर्समा?
यो मलाई कस्तो लाग्छ हुन त अब सुधीर र म धेरै कुरा गर्छु यो है, मजा आउँछ नि त रिकल गर्न। अब अघि सुधीरले भने जस्तै हाम्रै 10 वर्ष कम्प्लिट हुँदैछ यही आउँदो 2-4 महिनामा होइन। डिफाइनिङ मोमेन्ट्स धेरै नै छन्। म चाहिँ अर्ली डेजको भन्छु, maybe Sudhir can talk about last 10 years. म अर्ली डेजको के भन्छु भने जब पब्लिकेसन सुरु भयो मलाई याद छ कि त्यति बेला चाहिँ हामी न्युज रुममा के कुरा गर्थ्यौँ भने डेली पेज 12 पेज भर्ने न्युज हुन्छ, सरकारी न्युज सबै गोर्खापत्रमा गइहाल्छ, अङ्ग्रेजीमा जाने राइजिङ नेपाल थियो। र मान्छेहरूले पनि त्यो मैले आज यो सुधीरले अघि भनेको कुरा मेरो पनि एउटा पिसमा छ कि जर्नलिजमलाई कसरी हेरिन्थ्यो भने सरकारी सूचना जे आएको छ र जे बजारमा छ त्यो मात्रै सङ्घार्नुलाई न्युज भनिन्थ्यो नि त। र हामीले चाहिँ धेरै अर्ली डेजदेखि नै एन्टरप्राइजिङ न्युज गऱ्यौँ, जुन न्युज आयो आइहाल्यो नि त, त्यो खोतल्ने नयाँ खोज्ने त्यति बेला नै सुरु भयो कि। त्यसमा नै म त्यो फर्स्ट जेनेरेसन जर्नलिस्टहरूलाई म एकदमै ठुलो क्रेडिट दिन्छु। क्युरियस, नयाँ कुरा खोज्ने, एन्टरप्राइजिङ स्टोरिज खोज्ने त्यो पहिले नै चलन थियो। नभए चाहिँ हाम्रो पब्लिकेसन्स मात्रै अलिक पछि सुरुमा त हामी नै आयो, त्यसपछि अरू पेपर पनि त नआयो होइन नि। किन कान्तिपुर पब्लिकेसन्सका प्रकाशनहरू चाहिँ पर आए भन्दाखेरि त्यो इनहेरेन्ट क्युरियोसिटी चाहिँ त्यो सानो पहिलेको चाहिँ फर्स्ट जेनेरेसन जर्नलिस्टमा मैले देखेँ होइन। र अफकोर्स एउटा कुरा चाहिँ म क्रेडिट दिन्छु पनि म्यानेजमेन्टलाई, कैलाश सूर्यलाई पनि, उहाँले चाहिँ एडिटोरियल फ्रिडममा कहिले पनि इन्क्रोच गर्नु भएन। त्यो चाहिँ मान्छेहरूले चाहिँ एकदम सजग हिसाबले साधारण हिसाबले हेर्ने गर्छन् 25 वर्ष अगाडि होइन पछि। र म्यानेजमेन्टले पनि हामीलाई ठुलै रुम दिएको हो होइन, अहिले पनि दिइरहेकै छ। र हामीले पनि म्यानेजमेन्टसँग ठुलै रुम लिएको हो है। फेरि त्यो क्रेडिट फेरि एडिटोरियल टिमलाई पनि जाओस्, यो चाहिँ हाम्रो टेरिटोरी हो, हामी राम्ररी लेख्छौँ गर्छौँ, तपाईँहरू चिन्ता नलिनुहोस्। त्यस मानेमा फर्स्ट जेनेरेसन कस्टोडियन्सहरू अघि सुधीरजीले भन्नुभयो जस्तै धेरै पत्रकारहरू, अब सबैको नाम नलिउँ, फेरि केहीको नाम लिँदाखेरि अलिकति चित्त दुखाइ पनि होला साथीहरूको। त्यो फर्स्ट जेनेरेसन जर्नलिस्टहरूलाई म ठुलै क्रेडिट दिन्छु, जुन इन्टेग्रिटी, अनेस्टी र एन्टरप्राइज साथ जर्नलिजम गरियो कि नयाँ जाँगर थियो है, गजब थियो त्यति बेलाको, अहिले पनि नभए होइन हो, त्यसैले हिस्ट्री रचियो होला सायद।
यसो जोडौँ है, यसो त्यही प्रसङ्गलाई जोडेर तपाईँले भन्नुहोस्, त्यसो थप एउटा कुरा। अहिले कान्तिपुर पब्लिकेसनको 25 वर्ष इतिहास हेर्ने हो भने नामोद नामोद व्यक्तित्वहरू कुनै समयमा कान्तिपुरसँग आबद्ध हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ।
त्यसलाई पनि जोडेर तपाईँको एउटा फिडब्याक पाउँ न यही कुरामा।
अनि त्यो त यस्तो हुन्छ, कहिलेकाहीँ हाम्रो जस्तो सम्पादकहरूको भेलाहरू हुन्छ, हामी जमघट गर्छौँ यसो अनौपचारिक पनि, या त्यस्तो भेलामा होस् या अरू अरू खालको प्रेससँग सम्बन्धित भेला होस्, त्यहाँ यसो अनुहार हेऱ्यो भने सबै कोही न कोही कुनै न कुनै कालखण्डमा कान्तिपुरसँग काठमाडौँ पोस्टसँग एसोसिएट भएको साथीहरू नै हुनुहुन्छ होइन।
एकदमै
त्यो इन्ट्रेस्टिङ नै हुन्छ, हामीलाई रमाइलो पनि लाग्छ र एउटा उहाँहरू पनि गफेर हुँदाखेरि त्यो नोस्टाल्जिक हुने खालको आउँछ। वास्तवमा एक हिसाबले यो तपाईँले आजकै सप्लिमेन्ट हाम्रो हेर्नुभयो भने त्यहाँ धेरै देख्नुहुन्छ, कसैले कान्तिपुर मेरो पाठशाला भन्नुभएको छ, कसैले मेरो कान्तिपुर कलेज भन्नुभएको छ, कसैले विश्वविद्यालय भन्नुभएको छ। त्यो के हो भन्दाखेरि यो वास्तवमा आफैमा यसले एउटा चाहिँ पत्रकार प्रड्युस गर्ने थलो पनि बन्यो नि त। त्यसले गर्दाखेरि धेरैतिर छरिनु भएको छ साथीहरू, एक खालको स्वस्थ प्रतिस्पर्धा पनि छ, हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसले गर्दाखेरि त्यो देख्दा सुन्दा रमाइलो पनि लाग्छ हामीलाई, त्यो छ त्यो खालको।
त्यो एउटा भिडियो देखाइहाल्ने हो,
एउटा हामीले सानो भिडियो राखेका छौँ, भिडियो पनि एकचोटि हेरौँ हामी
हजुर प्लिज।
फेरि will come back and
दर्शकहरूलाई पनि, अनि will come back continue.
sure.
Video एकचोटि हेर्नु होला। I think हामीले चाहिँ सबै समेटेर एउटा गरेका छौँ। अनि सुधीरजीलाई मैले अघि नै पनि कुरा गरिरहेको थिएँ कि अब मान्छेलाई पुलिसले यो काम गर्छ, डक्टरले यो काम गर्छ, इन्जिनियरले यो काम गर्छ, सबै थाहा छ, तर एडिटरले एउटा कसरी काम गर्छ एउटा जेनरल पब्लिकको लागि, क्युरियोसिटीको लागि, how does an editor work? अनि फेरि स्पेसली कन्टेक्स्ट दुवैजनालाई you can decide who to answer अथवा मिक्स गरेर। अब हाम्रो त 7वटा प्रदेशमा एकैचोटि अब we are going in as सबैमा इन्डिभिजुअली हामीले प्रेसमा जाँदैछौँ भने कसरी how does that whole system work?
वास्तवमा यो एकदमै यो क्युरोसिटी म सुन्छु। अझ यसमा अर्को पनि के सुनिन्छ भने अस्ति हाम्रो न्युज रुममा एकजना व्यवसायी उद्योगपति घुम्नु आउनु भएको थियो। अहिले धेरैजना त्यहाँ यसो हेर्नुहुन्छ, राम्रै छ न्युज रुम होइन। अनि उहाँले सबै हेरिसके सबै साथीहरू काम गरिरहेको देखेपछि के सोध्नुभयो भने यो सेन्सरसिप चाहिँ कसरी हुन्छ अरे क्या। उहाँले सायद सेन्सरसिप भन्नु खोजेको के हो भने त्यो कन्ट्रोलिङ मेकानिजम अथवा डिसिजन मेकिङ कसरी हुन्छ भनेर सोध्या होला होइन।
हो, एडिटिङ नै भन्नु खोज्नु भएको
अनि उहाँको एकदम इन्ट्रेस्ट त्यसमा थियो।
सेन्सरसिप अति
त्यो वास्तवमा अनौठो पनि लाग्ला किनभने हाम्रो झन्डै 100जना साथीहरू पत्रकार एडिटोरियल टिममा यहीँ काठमाडौँमा हामी काम गर्छौँ, काठमाडौँ बाहिर 100जना, देश बाहिर 15जना जति हुनुहुन्छ होइन। यो मेकानिजम कसरी चल्छ भन्ने क्युरोसिटीहरू मान्छेलाई हुन्छ। वास्तवमा हामी चाहिँ एकदमै पूर्ण स्वायत्तता, त्यो बारेमा मैले आज हाम्रो सप्लिमेन्टमा केही एकदमै छोटोमा एउटा टिप्पणी गरेको पनि छु, हामी कसरी चल्छौँ भन्ने कुरामा। वास्तवमा एकदमै स्वायत्त ढङ्गले अटोनोमस हिसाबले चाहिँ हामी चल्छौँ। हाम्रो विभिन्न ब्युरोहरू छ, ब्युरोको इन्चार्जहरू, ब्युरो एडिटरहरू हुनुहुन्छ, उहाँहरू नै एकदमै फुल्ली रेस्पोन्सिबल हुनुहुन्छ। जसरी मलाई फुल्ली म्यानेजमेन्टले ट्रस्ट गरेर फ्री ह्यान्ड एडिटोरियली जान दिएको छ, त्यो एडिटोरियल फ्रिडममा हामी त्यो बेसमा काम गरेका छौँ। त्यही अथोरिटी चाहिँ मैले मेरो अरू तल तल सबै साथीहरूलाई त्यो दिएको छु, त्यो ढङ्गको जिम्मेवारी होइन। त्यसले गर्दाखेरि सम्पादकको मूल दायित्व के हुन्छ त? अब हाम्रो जस्तो आजको कुरा गर्नुहुन्छ भने झन्डै 75वटा पेज होला होइन। 75वटा पेजमा एउटा सम्पादकले सबै सम्पादन गरेर त सम्पादकको यसो झट्ट हेर्दाखेरि त सम्पादन गर्ने दायित्व हो, तर त्यो पोसिबलै छैन नि होइन। त्यसले गर्दा सम्पादकको मूल जस्तो खास गरी ब्रोडसिट जस्तो पेपरहरूमा चाहिँ सम्पादकको मूल दायित्व चाहिँ निर्णय गर्ने कुरामा हुन्छ।
होइन, त्यो निर्णय क्षमतामा धेरै कुरा निर्भर हुन्छ। त्यो सानो निर्णय गर्दाखेरि सानो गल्तीले पनि धेरै कुरा त्रुटि हुनसक्छ। त्यसले गर्दाखेरि त्यो क्विक डिसिजन गर्न सक्ने र राइट डिसिजन गर्न सक्ने क्षमता के कति छ भन्ने कुराले धेरै हदसम्म पत्रिकाको आकार प्रकार त्यसको स्तरलाई निर्धारण गर्छ भन्ने मलाई लाग्छ। किनभने त्यही कुरामा धेरै कुरा अडेको हुन्छ। यसको अर्थ यो होइन कि पत्र फेरि सम्पादकले लेख्दै लेख्दैन, एडिटै गर्दैन भन्ने होइन, तर त्योभन्दा एकदमै ठुलो र संवेदनशील दायित्व चाहिँ त्यहाँनिर हुन्छ। वास्तवमा यो धेरै कुराहरू चाहिँ न्युज रुममा काम नगर्ने मान्छेहरूलाई थाहा पनि हुँदैन होइन। त्यो एउटा अब यो कसरी गर्नुहुन्छ त भन्ने चाहिँ अब फेरि त्यो लामै कुरा होला, त्यतातिर अब कुनै बेला हामी चर्चा गरौँला। तर त्यो नै मुख्य एउटा विशेषता हो, त्यो सम्पादकमा छ कि छैन भन्ने कुराले चाहिँ धेरै कुरा निर्धारण गर्छ।
एउटा यसो तपाईँको यही कुरामा अर्को एउटा थपेर भन्छु, जब कान्तिपुर पब्लिकेसन सुरु भयो 25 वर्ष अगाडि, राइट टु इन्फर्मेसन भन्ने जुन अहिले छ नि प्रावधान, त्यो त थिएन, पछि आएको। अब तपाईँकै कुरामा यो के अरे अहिले जुन तपाईँको जिम्मेवारीमा त्यो आरटिआईले कतिको अफेक्ट गर्छ तपाईँहरूलाई? अब
यो हेर्नुहोस्, अब यो कस्तो छ भने यो इन्फर्मेसन लिने कुरा सुधीरले भने जस्तै अझ अगाडिको समयमा त एकदमै गाह्रो थियो। राइट टु इन्फर्मेसन भन्दा पनि कतिवटा कुरा प्र्याक्टिसबाटै इभल्भ हुने हो नि त। मैले चाहिँ यो कान्तिपुरको आजको पिसमा लेखेको छु। पहिले पहिले चाहिँ अफिसहरूमा, खास गरेर सरकारी अफिसमा कुरा गर्न जाँदाखेरि पत्रकारसँग कुरा गर्नुपर्छ भन्ने त्यो अभ्यासै भएको थिएन नि त। र उनीहरूले कुरा गर्नै हुन्न भने पत्रकार भने त डरलाग्दो मान्छे हो नि यिनीहरूलाई त छिराउनै हुन्न भन्ने हो कि।
कुरा गर्नै हुँदैन भन्ने थियो,
अब बिस्तारै आएर अहिलेको जेनेरेसनलाई समाचारको क्वालिटी अफकोर्स जति रिसर्च गरे पनि हुन्छ, डेप्थमा आउँछ, तर पत्रकारसँग कुरा गर्नुपर्छ भन्ने कुरा अब क्वेसन रहेन कि। गर्ने हो, आफ्नो कुरा अझ इन्फ्लुएन्स गर्न खोज्ने हो, आफ्नो कुरा सकेसम्म राम्ररी बुझाउने हो।
हो
यिनीहरू एक्युरेट भयो भने जनताहरूले सूचना राम्रोसँग पाउँछन् होइन। र हामी मिडियम हो नि त, माध्यम हो नि त, हामीलाई माध्यमको रूपमा प्रयोग गरेको मजाले देख्छु कि मैले।
राइट।
त्यस मानेमा चाहिँ म अलिकति यो एडिटरको रोलमा अलिकति जान चाहन्छु होइन। सुधीरजीले भने जस्तो एकदमै अटोमेटिक प्रोसेस हो कि। र एडिटरको काम चाहिँ के हो भने बेसिकली भ्यालु सिस्टमलाई हेर्ने हो कि, बुझ्नु भएन? मैले एथिकली जर्नलिजम गरेँ भने मेरो डेप्युटीले गर्छ नि त, मेरो डेप्युटीले गर्यो भने अर्को चारजनाले गर्छ नि त होइन। त्यो भ्यालु सिस्टममा एकदमै डेमोक्रेटिकली डिसिजन मेकिङ हुन्छ। मान्छेहरूले आएर कति कहिले कहिले के सोध्छन् भने तपाईँले त्यो फल्ना न्युज रोक्न सक्नु भएन अथवा यसरी दिन सक्नु भएन भनेको यो प्रोसेसबाट आउँछ। एउटा रिपोर्टरले 15 दिन लगाएर इन्भेस्टिगेट गरेछ भने त्यसको क्रमशः फिल्टरमा त्यसपछि चाहिँ न्युज एडिटरले हेर्ला, चिफ रिपोर्टरले हेर्ला, न्युज एडिटरले हेर्ला होइन। त्यस्तै चाहिँ छ भने एडिटर आफैले कपी फेरि हेर्लान् होइन। तर त्यो प्रोसेस भएर आएको न्युजलाई बिचमा क्रमभङ्ग गर्ने काम चाहिँ एडिटरले गर्नु हुँदैन, गरिँदैन। हेर्नुहोस्, त्यो त्यसैले नै सायद हामीले चाहिँ स्वेच्छाचारी हिसाबले आफूलाई जे मन लाग्यो त्यही हिसाबले चाहिँ एडिटोरियल डिसिजन लिँदैन। एउटा प्रोसेसबाट आएको न्युजलाई अझ हामीले सपार्ने काम गर्छौँ। यहाँ डेप्थ पुगेन, यहाँ चाहिँ यसको पनि कमेन्ट लिने हो कि सम्म हाम्रो चाहिँ रुम हुन्छ, लिन्छौँ हामीले। तर त्यो आफैले चाहिँ ओभरसी गरेको प्रोजेक्टलाई लङ टर्म पछिसम्म आउन दिने हो कि त्यो एथिकल्ली एडिटरको ठुलै रोल हुन्छ त्यस मानेमा चाहिँ। अब जस्तै काठमाडौँ पोस्टको हकमा 5 बजी बस्छौँ हामी 12-15 जनै हुन्छौँ, न्युजको कुरा हुन्छ, भोलि फ्रन्ट पेजमा के गर्ने, भित्र के गर्ने, डिस्कसन एकदम ओपनली नै हुन्छ त्यहाँ। अब म सिनियर भएँ अथवा न्युज एडिटर सिनियर भयो भनेर उसले जुनियर रिपोर्टरलाई होइन तिमीले भने मिल्दैन भन्दैन कि, मेरिटमा कुरा गर्ने हो, राम्रो छ भने ल गजब छ, फ्रन्ट पेजमा दिने हो, मेन न्युज ट्रिट गर्ने हो अथवा भित्र जाने हो भन्ने हो।
तर त्यहाँनिर कुनै खालको डिलेमा भयो भने त्यहाँ फेरि त्यहाँ चाहिँ एडिटरले इन्टरभेन गर्नुपर्ने खालको हुन्छ होइन, त्यो जङ्गल छ।
हो हो,
तिम्रो के छ के सुन्नु, ऊ जहिले खुल्दुले भइरहेको हुन्छ कि हाम्रो बिहाइन्ड the सिन यति खुल्दुले भइरहेको हुन्छ।
होइन होइन, I think होइन होइन, हो,
तिम्रो भन्ने सोधिहाल कि म फेरि सोध्छु,
होइन होइन, तिम्रो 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 पार्ट क्वेसन।
म यसरी जोड्छु कि जस्तो तपाईँ हामीले इतिहास हेऱ्यौँ भने कान्तिपुरमा तोडफोडदेखि लिएका विभिन्न घटनाहरू छन् होइन। त्यो बेला माओवादी युद्धकालमा त कति दुःख पाउनुभयो हामीलाई थाहा पाइरहेको कुरो पत्रकारहरूले। अहिले के छ, अहिले सामान्य हेर्ने रूपमा हेर्ने हो भने I think things have improve जस्तो देखिन्छ। कि त्यो सत्य कुरा हो कि अहिले पनि बिहाइन्ड the scene अप्ठ्यारोहरू भइरहन्छन् तपाईँहरू दुवै?
अप्ठ्याराहरू छन्, फरक खालको अप्ठ्याराहरू छन्। जस्तो पहिले पहिले अब त्यो एउटा माओवादी आन्दोलनको बेलामा दुइटै पक्षबाट जुन अलिकति भायोलेन्सको स्थिति थियो त्यो अप्ठ्यारो थियो। राजाको शासन आउँदाखेरिको फेरि तपाईँलाई थाहा छ यही ठाउँमा यही भवनमा आर्मीले घेरेको थियो होइन, त्यो बेलामा पुरै सेन्सरसिप लागू भएको थियो, तर त्यो लामो अवधि रहेन, प्रेस आफैले पनि फाइट गर्यो। त्यो पछिको जुन मधेस आन्दोलन र एक खालको राजनीतिक सङ्क्रमणको बेला पनि धेरै अप्ठ्यारोहरू थियो, हाम्रो साथीहरूले धेरै अप्ठ्यारो क्षणमा काम गरे हो। अहिलेको अप्ठ्यारो फरक छ। अहिले एक हिसाबले हेर्ने भने पोलिटिकल्ली तपाईँको हामी स्टेबल फेजमा गइसकेका छौँ, चुनाव भएको छ, सरकारहरू बनाएको छ।
तर नयाँ खालको चुनौती कस्तो भने जुन ढङ्गको भ्रष्टाचारको, आर्थिक अनियमितताको स्थितिहरू, राज्यको अङ्गहरू नै अलिकति बिग्रिँदै जाने, बिथोलिँदै जाने जुन खालको स्थिति भएको छ, त्यसलाई हामीले खोतल्दाखेरि चाहिँ धेरै खालको थ्रेटहरू आउने, अप्ठ्यारोहरू सिर्जना गर्ने भएको छ। खास गरी फाइनेन्सियल क्राइमको कुराहरूमा हामीले खोतल्दै जाँदाखेरि चाहिँ हामीलाई विभिन्न बाधा अवरोधहरू सिर्जना गर्ने काम भएको छ होइन, थ्रेट दिने कामहरू भएको छ, त्यसमा कतिपय राज्यको अङ्गहरू नै पनि प्रयोग भएका छन्। यो चाहिँ नयाँ खालको फेनोमेना हो हामीले अहिले फेस गरिरहेको। त्यसले गर्दा तर यसलाई पनि अब हामी चिर्दै जान्छौँ। वास्तवमा हाम्रो भनेको म मेरो कार्यकालको मात्रै मैले कुरा गरिरहेको छैन, कान्तिपुरको 25 वर्षकै इतिहास तपाईँले केलाउनु हो भने एकदमै निडर भएर होइन, सही ठाउँमा उभिएर निडर भएर पत्रकारिता गरिराखेकोले नै यहाँसम्म आएको हो कि। हामी वास्तवमा कम्प्रोमाइज कसैसँग गर्दैन, कसैसँग आग्रह पूर्वाग्रह राख्नुपर्ने पनि छैन। हामी मुद्दा विशेषमा इस्युलाई हेरेर हामीले गर्ने हो। तपाईँसँग केही भयो आज तपाईँको बारेमा हामीले गलत छ भने हामी लेख्छौँ, तर त्यसको अर्थ तपाईँप्रति व्यक्तिगत रूपले पूर्वाग्रह राखेर पछिसम्म ऊ हुने भन्ने नै होइन। हामी मुद्दा विशेषमा जान्छौँ होइन, त्यो ढङ्गले आएको हो। मेरो पूर्ववर्ती सम्पादकहरूले पनि त्यस्तै भूमिका गर्नुभयो, पहिलेको टिमले पनि त्यही गर्यो, अहिलेको टिमले पनि त्यही गर्यो, अझै परिमार्जित गरेर गर्न खोजिरहेको छ। त्यसले गर्दाखेरि हामी कसैको पक्ष नलिकन जुन खालको पत्रकारिता गरिरहेका छौँ, निडर पत्रकारिता, एउटा निर्भीक पत्रकारिता, मलाई लाग्छ त्यो नै चुरो कारण हो क्या। त्यसमा उहाँले अघि भनेको कुरा के हो भने जुन सम्पादकीय स्वतन्त्रताको फेरि हामीले अभ्यास गर्न पाएको छौँ, फ्रिली काम गर्न जसरी पाएको छौँ, त्यसले पनि हामीलाई त्यो उत्साह जाँगर चाहिँ दिएको छ कि जाउँ न त अब यसरी भनेर नडराउने जुन एउटा त्यो विशेषता हो नि पत्रकारमा, त्यो अझै बढाइदिएको छ जस्तो लाग्छ कि।
यो मैले चाहिँ कान्तिपुरमा बसेर काम गरेँ, बाहिर पनि छोटो एउटा पत्रिका एक वर्ष निकालेको थिएँ होइन। यहाँको त्यो एडिटोरियल फ्रिडम यति इन्जोय गरिन्छ कि यहाँ काम गरेपछि बाहिर काम गर्न गाह्रो हुन्छ हेर्नुहोस् होइन। म अहिले तपाईँले त्यो अघि सुधीरजीलाई जुन प्रश्न गर्नुभयो, म यसमा अलिकति कम्पेरिटिभ एनालिसिस दिन्छु है। हो, सबैभन्दा अप्ठ्यारो परेको जनयुद्धको समयमा स्टेटको चाहिँ फोर्सेसले पनि शङ्का गर्ने, अब अर्को फोर्सले पनि शङ्का गर्ने, सेक्युरिटी सिचुएसन भोलाटाइल थियो, एकदमै गाह्रो हो होइन। तर पनि अलिकति त्यो पछि आएर चाहिँ सुरक्षाको चाहिँ तपाईँको गुन्जायस छैन, सुरक्षाको अवस्था, सुरक्षामै अप्ठ्यारो पर्ने खालको चाहिँ अवस्था रहेन। तर नयाँ च्यालेन्ज कस्तो हुँदो रहेछ भने पहिले हामीले लेख्दाखेरि काठमाडौँ पोस्ट 25 वर्ष अगाडि भोलिपल्ट जे आए पनि ब्रेकिङ न्युज हुन्थ्यो कि, केही पनि थिएन नि त होइन। अब यति धेरै चाहिँ पाठकलाई चोइस छ कि अनलाइनमा जानुहोस्, नेसनल न्युज, इन्टरनेसनल न्युज, र हामीले त्यही समाचारलाई मोर इनडेप्थ र इन्भेस्टिगेटिभ गर्नुपर्ने हुन्छ। त्यही समाचारलाई अलिक फरवर्ड लुकिङ र अलिक इमेजिनेटिभ भएर न्युज प्रस्तुत गर्नुपर्ने हुन्छ, स्टोरीलाई अझ डेप्थमा जानुपर्ने हुन्छ र त्यो च्यालेन्जहरू छ। किनभने पाठकलाई धेरै नै चोइस छ नि त। त्यस हिसाबले पहिलेको जस्तो सामग्री त्योभन्दा पहिलेको राम्रै थियो, नराम्रो थियो भने होइन, तर हामीलाई नयाँ नयाँ हिसाबले अलिक इमेजिनेटिभ हिसाबले एज अ एडिटोरियल लिडर सोच्नुपर्ने हुन्छ होइन।
वास्तवमा उहाँले भने जस्तो न्युज जुन एउटा पहिले थियो नि, मिडियाले चाहिँ ब्रेकिङ न्युज दिने भन्ने, त्यो कन्सेप्टै हरायो भन्दा पनि हुन्छ कि। उहाँले अघि उल्लेख गरे जस्तो अनलाइन मात्रै होइन कि, पहिले पहिले त हामीले प्रिन्टमा गर्दा गर्दै रेडियोहरू आयो, रेडियोले अलिकति हामीलाई अलिकति अप्ठ्यारो पार्यो, त्यो पछि अनलाइनहरू आयो। अहिले त अनलाइनभन्दा पनि समीरजी एकदमै एक्टिभ हुनुहुन्छ, सोसल मिडिया, सबै कुरा सोसल मिडियामा ब्रेक हुन्छ नि त प्रायः, किनभने थाहा पाउने बित्तिकै पत्रकारले पनि त्यहीँ ब्रेक गर्ने हो आफ्नो मिडियममा भन्दा बढी होइन। त्यसले गर्दाखेरि त्यही चिज हामीले भोलिपल्ट पत्रिकामा, दैनिक पत्रिकामा त्यही चिज नै दिएर मात्रै अब सम्भव हुँदैन क्या, पाठकको चाहिँ चाहना त्योभन्दा बढी छ। त्यो च्यालेन्ज कसरी मिट गर्ने भन्ने चाहिँ एकदमै ठुलो, त्यो अपेक्षा कसरी मिट गर्ने भन्ने च्यालेन्ज चाहिँ एकदमै ठुलो छ। त्यो चिज नेपाली हाम्रो मात्रै होइन, नेपाली पत्रकारिता र बाहिरको पनि तपाईँको यही नै अवस्था हो। त्यसले गर्दा यो एउटा ट्रान्जिसन, पत्रकारिताको पनि एउटा सङ्क्रमणबाट हामी गुज्रिरहेछौँ जस्तो लाग्छ कि हामीले।
मलाई यो एउटा म थपौँ है, हामी चाहिँ भित्रको स्टाफ कुरा गर्दाखेरि पत्रकारिता हामी यति पराउनुमा हाम्रो कलमिस्टहरूको पनि ठुलो योगदान छ। यो मलाई कलमिस्टको चाहिँ कुरामा नारायण वाग्लेले एउटा नेपालको एउटा प्रोग्राममा भनेको सेन्टेन्स चट्टको मेरो दिमागमा कहिले पनि जाँदैन। कलमिस्ट के हुन् भन्दाखेरि डामेर छोडा साँडे हुन् रे कि। एकदमै राम्रो मलाई लाग्यो एक्सप्रेसन। कतिवटा कुरा उनीहरू अर्कै परिवेशबाट आएको हुन्छन्, अर्कै हिसाबले संसार हेरेका हुन्छन्, हामीले न्युज रुमबाट हेरेका हुन्छौँ, आफ्नो सोर्स हुन्छ र उनीहरूले अर्कै हिसाबले अर्कै प्रस्तुति गरेर अर्कै भनोस् न सामग्रीहरूमा लेखिरहेका हुन्छन् कि। त्यस हिसाबले मलाई कलमिस्टहरूको बेला बेला म आफै पढ्दाखेरि ओहो मैले कसरी किन यसरी हेरिनँ भनेर है। अब आजै हामीले चाहिँ एकै सेकेन्ड है, आजै हामीले चाहिँ जस्तै कनक दाई, आदित्य अधिकारी, प्रत्युष ओन्टा, अनि त्यसपछि मञ्जुश्री थापा, मोहना अन्सारी, अजय दीक्षित, मलाई हाइड्रो पावरमा लेख्नुहुन्छ, लेख्न लागेको छौँ।
यो हजुर हजुर प्लिज।
उहाँको एक त कलमिस्टहरूको एक्सपर्टिज, अब हामी जतिसुकै भए पनि जर्नलिस्ट वा जेनरलिस्ट, कहिले चाहिँ प्लेनको बारेमा लेख्नुपर्छ अनि पाइलटले के भन्छ भने यति पनि बुझ्नुहुन्न फ्लाइङको बारेमा, ठिक छ।
जर्नलिस्ट।
अनि सर्जन कहाँ गयो, ए सर्जरीको तपाईँलाई एनेस्थेसियाको कुरा थाहा छैन। यति धेरै प्रोसेस गर्नुपर्ने हुन्छ कि इन्फर्मेसन कुरा चाहिँ जेमा पनि गर्न सकिन्छ। एक लेभलको क्विक रिसर्च गर्ने पनि बानी लाग्दो रहेछ होइन। अरूहरूलाई चाहिँ 6 दिन लाग्छ भने हामीलाई 6 घन्टा लाग्ला त्यति नै लेख्नलाई। तर कतिवटा कुरा त्यो सँगसँगै एक्सपर्टहरू चाहिँ चाहिँदो रहेछ कि। र म बेला बेला भन्ने गर्छु कि न्युयोर्कमा पढेर आयो, न्युयोर्क टाइम्स किन निकाल्न सकिएन भन्दाखेरि सिम्पल नि, सोसाइटीभन्दा जर्नलिजम माथि जान सक्दैन कि। मैले त्यही सोसाइटीकै एक्सपर्ट लिने हो, त्यही सोसाइटीकै काका मामासँग कुरा गर्ने हो, त्यही सोसाइटीकै पोलिटिकल पार्टीसँग कुरा गर्ने हो। सोसाइटीको एक्सपर्टिज लेभलभन्दा जर्नलिजम यहाँ हुन सक्दैन कि। एकदमै राम्रो लिडरसिप भयो भने यतिसम्म हुन सक्ला, यहाँ हुन सक्दैन। किन त्यही अटेन्डेन्ट इन्स्टिट्युसनलाई लिने हो, त्यही मौसमविदलाई मैले कोट गर्ने हो, भोलि पानी पर्छ कि पर्दैन, समीरजीलाई म जिस्काउँदैछु होइन। तर त्यही एक्सपर्ट्सहरूलाई लिने हो र हाम्रा एक्सपर्ट्सहरू पनि कटिङ एज धेरै नै माथि छन् त्यस मानेमा चाहिँ। र हाम्रो जर्नलिजममा मैले चाहिँ यो लामो यात्रामा, यो सहयात्रामा मैले हाम्रा सोसाइटीका एक्सपर्ट्सहरूलाई, विभिन्न तबकाका कलमिस्टहरूलाई यो जर्नलिजम आफैले गरेर यो भ्याक्युममा सम्भव थिएन कि उहाँहरूलाई आज 25 वर्षको चाहिँ दौरानमा एकचोटि thank you दिनै पर्ने हुन्छ, अभिवादन गर्नै पर्ने हुन्छ।
हजुर हजुर, हुन्छ। त मेरो विचारमा हामीलाई टाइमको पनि क्यु आइसकेको छ, यति रमाइलो गर्दा गर्दै अब लास्टमा मेरो विचारमा जस्ट 15-20 सेकेन्ड दुवैजनालाई जस्ट टु क्लोज, यहाँहरूलाई हामी भन्दा पनि यहाँहरूकोबाट 20 सेकेन्ड मेबी क्लोज गर्नलाई के भन्न चाहनुहुन्छ, के मेसेज दिन चाहनुहुन्छ तपाईँलाई?
हेर्नु यहाँ क्यु आइस हेर्नु, कुरा गर्दा गर्दै कस्तो हुन्छ नि हामीलाई। उहाँले के बोल्न चाहिरहेको
सबभन्दा पहिले त धन्यवाद हामीलाई यहाँ अहिले बोल्न दिनुभयो है।
हजुर हजुर, हो हो,
अब बोल्ने कुरा धेरै छन् खासमा, यो पत्रिकाका कुराहरू धेरै नै हुन्छन्। मेन कुरा हामीले जहिले पनि हाम्रो दुईवटा कुराहरू हामीलाई ध्यानमा राखेर हामी चल्छौँ होइन। एउटा चाहिँ तपाईँको मुख्य कुरा चाहिँ पाठकहरूको इन्ट्रेस्ट, त्यो लाई नै केन्द्रमा राखेर हामी जाने हो होइन। त्यसको चाहना के छ, हाम्रो पाठकप्रतिको दायित्व के हो भन्ने कुरालाई नै केन्द्रमा राखेर जाने, जहिले पनि हाम्रो दिमागमा त्यही कुरा हुन्छ। अर्को त डेफिनेटली सम्पादकको रूपमा तपाईँहरूले आज हामीलाई बोलाउनु भयो, तर सम्पादक मात्रै होइन कि हाम्रो टिमवर्क नै मुख्य हो। त्यो टिमलाई चाहिँ कसरी एकदमै प्रभावकारी हिसाबले नेतृत्व दिन सकिन्छ, समन्वय गर्न सकिन्छ भन्नेमा अर्को ध्यान हुन्छ।
हजुर
यसको सेरोफेरोमै हामी अगाडि बढिरहेका हुन्छौँ।
हजुर,
अब 10 सेकेन्ड
अब यो
thank you.
अखिलजी,
बोलाउनु भएकोमा धेरै धन्यवाद।
हजुर
25th anniversary यो रजत जयन्तीमा कान्तिपुरका सम्पूर्ण परिवार र हामीसँग आबद्ध हुने पहिले सम्पादक र विभिन्न क्यापेसिटीमा र कलमिस्टहरू सबैलाई धन्यवाद र पाठकहरूलाई विशेष धन्यवाद।
मेरो तर्फबाट पनि
हजुर, thank you.
यहाँलाई धेरै धन्यवाद,
thank you,
अब हामी अनफर्चुनेटली लागिहालौँ।
धेरै धेरै धन्यवाद।
अङ्ग्रेजी न्युजमा हुनुहुन्छ आकाङ्क्षा उपाध्याय, तर फेरि भेटौँला फेरि एकचोटि। Thank you so much for coming, thank you
thank you,
Thank you for inviting.
so much.
thank you.
हस्, हामी चाहिँ।
ल ल ल, thank you.
Congratulations again to all of you.
Hi guys, how you all doing? Thank you so much for watching our program. Please to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.